Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री कर्ण थापा हुनुहुन्छ। कर्ण थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भीम रावललाई तपाईँले फेरि लखेट्नुभयो पार्टीभित्र।
छैन, कहाँ लखेटेको छ?
आज उहाँ मौन रहनुभयो, केन्द्रीय समितिको बैठकमा एक शब्द पनि नबोलिकन बाहिर हिँड्नुभयो, तपाईँलाई थाहा छ?
होइन, उहाँलाई त सबै मान्छेले आज त बोल्ने कार्यक्रमै थिएन नि त। आज त हिजै हामीले सबैले समूह निर्माण भएको थियो, समूहका नेताहरूले सुझावहरू पेश गरे। उहाँ स्थायी कमिटीको सदस्य हाम्रो उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले पहिले स्थायी कमिटीमा छलफल भएर यो राजनीतिक प्रतिवेदन, साँठगाँठो प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रस्तावमा उहाँहरूले व्यापक छलफल गरेर उहाँहरूका तर्फबाट राख्नुपर्ने सुझावहरू त राखिसकेका हो नि त। आज त उहाँको बोल्ने कसैको पनि केही कार्यक्रमै थिएन नि।
तर 10 बुँदे कार्यान्वयन भएन, भीम रावलले असन्तुष्टि व्यक्त गर्नुभएको छ र भन्नुभएको छ हामी चुप लागेर बस्दैनौँ।
छैन, त्यस्तो अब त असन्तुष्टि रहने ठाउँै रहेन।
किन रहँदैन?
यो 10 बुँदे देशभरि 10 बुँदे कार्यान्वयन भइसक्यो, सबै ठाउँ भइसक्यो, सुदूरपश्चिम भइसक्यो।
10 बुँदे कार्यान्वयन गर्नु पर्दैन? त्यो दायित्व तपाईँहरूको होइन, केपी शर्मा ओलीको होइन? कहाँ भएको छ मलाई बताउनुहोस्। सुदूरपश्चिम प्रदेशमा भयो, बागमतीमा भयो, इन्चार्ज को हो बताउनुहोस् न मलाई कर्ण थापाजी।
होइन, त्यो इन्चार्ज त अहिले लेखराज भट्ट सुदूरपश्चिमको
कसरी लेखराज भट्ट? भीम रावल हो।
नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय अनुसार लेखराज भट्ट अहिले सुदूरपश्चिमको इन्चार्ज।
2075 जेठ 2 मा पार्टी फर्क्यो भने तपाईँले भन्नु भएन?
त्यो मात्रै होइन, म तपाईँलाई अलिकति बताउँला तपाईँलाई यसमा त मलाई अलिकति बताउनु दिनुहोस्।
अनि त्यतिखेर भीम रावल हुनुहुन्थ्यो इन्चार्ज।
नेकपा एमाले भनेको जेठ 2 भन्दा अगाडि, जेठ 2 पछिको एकता भइसकेपछिको नेकपा र अहिलेको नेकपा एमाले पुस 5 गते र फागुनको 23 गते पछिको यो समग्रतामा नेकपा एमालेलाई बुझ्नुपर्छ। एउटा मात्रै कालखण्ड नेकपा एमाले होइन। त नेकपा एमालेमा 3 समयका जिम्मेवारीहरू छन्। त्यो तिनै समयका जिम्मेवारीहरूलाई सबैलाई उचित सम्मान गरेर मात्रै समग्र नेकपा एमाले हुन्छ, खण्डमा बुझ्नु हुँदैन।
होइन, 10 बुँदेको मूल मर्म र भावना भनेको जेठ 2 मा फर्काउने 2075।
त त्यसलाई त पहिले त जो 10 बुँदे सहमति भयो अथवा सुझाव आन्तरिक एकताका निम्ति दिएको सुझाव हो, त्यो बाहिर प्रचार धेरै अर्कै रूपमा भएको छ।
त्यो त कार्यान्वयन गर्ने भने हस्ताक्षर गरेको होइन, केन्द्रीय समितिले अनुमोदन गरेको होइन। कर्ण थापाजी, अहिले आएर तपाईँले बिर्सनुभयो।
सुन्नु न, अनुवाद सुन्नु, 10 बुँदे पहिले सहमति भयो। सहमति भनेको आन्तरिक पार्टी एकताका निम्ति दिएको सुझाव भनेर आएको हो, त्यो त्यसरी आयो। त्यसलाई पार्टीले ग्रहण गर्यो। पार्टीले ग्रहण गर्ने बेलामा के भन्यो भने 10 बुँदेलाई सकारात्मक र सृजनात्मक ढङ्गले ग्रहण गर्ने, पार्टी जीवनमा रचनात्मक ढङ्गले त्यसको कार्यान्वयन गर्ने। त्यो भनेको के हो त?
त्यसमा तपाईँहरूको रणनीति भनेको जसरी हुन्छ भीम रावललाई सुदूरपश्चिमबाट सिद्ध्याउने, समाप्त पार्ने, उहाँको राजनीतिक भविष्य।
किन सिद्ध्याउने भने भीमरावलाई सुदूरपश्चिममा किन सिद्ध्याउने, के का लागि सिद्ध्याउने?
तपाईँ त त्यतातिर केन्द्रित हुनुभएको छ त, तपाईँले टिम बनाएर भन्नुभएको छ त भीम रावललाई म इन्चार्ज बन्न दिन्न भनेर तपाईँले भन्नुभएको होइन कर्ण थापाजी बैठकमा?
छैन, कसले भन्यो त्यो? त्यो एकदम तथ्यहीन, गलत र नेपालको मिडियाले गरेको कुप्रचार हो। हाम्रो के अरे भीम रावल पार्टीको सम्मानित उपाध्यक्ष हुनुहुन्छ, हाम्रो पार्टीको सम्मानित नेता हुनुहुन्छ। उहाँलाई उपयुक्त जिम्मेवारी अहिले पनि छ, हिजो पनि थियो।
खोइ उपयुक्त जिम्मेवारी खोइ सुदूरपश्चिमको इन्चार्ज दिनुपर्छ क्या पहिला।
उहाँको जिम्मेवारी त अहिले पार्टीको उपाध्यक्ष होइन।
सहमति अनुसार जाने हो, 10 बुँदे कार्यान्वयन गर्ने हो भने कर्णजी
त्यसको उहाँहरूको अनुपस्थिति भएको बेलामा मैले अघि तपाईँलाई भने पुस 5 देखि पार्टीमा अलग अलग प्रकारका गतिविधिहरू भए। त्यो नभएको बेलामा पार्टी त ठहरावको स्थितिमा त रहँदैन, जिम्मेवार विहीन अवस्थामा त रहँदैन।
होइन, तर पनि जेठ 2 मा फर्काउनु भने तपाईँले किन हस्ताक्षर गर्नुभयो त?
होइन, जेठ दुईमा फर्केर त उपाध्यक्ष हुनुभयो त उहाँ।
किन 10 बुँदे सम्झौता गर्नुभयो त? स्थायी समिति, केन्द्रीय समिति त्यसलाई किन अनुमोदन गर्यो त?
त अनुमोदन गरेको मैले तपाईँलाई अघि भने नि त, पार्टीले गरेको
अनि इन्चार्ज चाहिँ को त? कसरी लेखराज भट्ट बन्न सक्नुहुन्छ एमालेमा? उहाँ त माओवादी केन्द्रबाट आएको नेता हो।
पार्टीको होइन, नेकपा एमालेमा अहिले हिजो एकता भएर जो नेकपा बन्यो नि, त्यो नेकपा बन्ने बेलामा त्यो नेकपाको एकतालाई भङ्ग गरेर माधव नेपाल प्रचण्ड पो भाग्नुभयो त। त्यो नेकपाको एकताको निरन्तरता अहिले पनि छ। त्यसमा रामबहादुर थापा बादल हुनुहुन्छ, टोपबहादुर रायमाझी हुनुहुन्छ, मणि थापा हुनुहुन्छ, लेखराज भट्ट हुनुहुन्छ लगायतका देशव्यापी रूपमा हजारौँ र हजारौँ हजार मान्छेहरू हुनुहुन्छ।
होइन, केपी शर्मा ओलीले फेरि पनि पेलेरै लिएर जानुभयो है एमालेमा।
कहाँ केपी शर्मा ओलीले पेल्नु पर्ने केही कुरै छैन, किन पेल्नु?
10 जना स्थायी समिति सदस्य माधुका नेपाललाई छोडेर आएकाहरूलाई तपाईँले कन्तबिजो पारिदिनु भयो, अलपत्र पारिदिनु भयो, बिचल्लियो पारिदिनु भयो।
100% गलत कुरा।
कसरी गलत हुन्छ?
त्यो काहीँ पनि उहाँहरूलाई
बागमतीमा अष्टमी शाक्य चाहिँ इन्चार्ज हुनुपर्ने आज रामबहादुर थापा बादल भइरहनु भएको छ।
ल अब तपाईँहरू चाहिँ पहिले कस्तो यो तथ्यहीन कुराका पछि मात्रै कुदाउने कुरा गर्दै हुनुहुन्छ।
कसरी तथ्य होइन? म त प्रमाण दिएर भनिरहेको छु।
अहिले अष्टलक्ष्मी शाक्य हिजो के हुनुहुन्थ्यो, अहिले यहाँको मुख्यमन्त्री हुनुहुन्छ, अनि उहाँलाई खेदेको हो त्यो, उहाँ पार्टीको सम्मानित उपाध्यक्ष हुनुहुन्छ।
होइन, पार्टीको इन्चार्ज
त इन्चार्ज त्यो बेलामा उहाँ जुन बेलामा इन्चार्ज चाहिँ रामबहादुर थापा बादल होइन, तब नेकपा एमाले के गर्दैन भने न रामबहादुर थापा बादललाई खेद्छ, न चाहिँ अष्टलक्ष्मी शाक्यलाई खेद्छ, न भीमरावलाई खेद्छ, न चाहिँ लेखराज भट्टलाई खेद्छ, सबैलाई सम्मान दिन्छ।
जेठ 2 अघि अष्टमी शाक्य हुनुहुन्थ्यो नि त त्यहाँ त। होइन, तपाईँहरूको रिसिभ छ नि त। भीम रावलको कारणले गर्दाखेरि सरकार ढल्यो, केपी शर्मा ओली सरकारबाट बाहिर पर्यो।
छैन रिस, सक्यो त त्यो उहाँहरूले महसुस गर्नुभयो।
अहिले चाहिँ त्यो मौका छोपिरहनु भएको छ, बदला केपी शर्मा ओली लिइरहनु भएको छ केन्द्रीय समितिमा, स्थायी समितिमा।
छैन छैन, बदला लिने प्रश्नै छैन, बदला व्यक्तिसँग लिने होइन। हाम्रो त प्रतिद्वन्द्विता प्रतिस्पर्धा यो देशको राजनीतिमा नेपाली काङ्ग्रेससँग छ। हामी नेपाली काङ्ग्रेसलाई चुनावी मैदानबाट हिजो पराजित गऱ्यौँ, फेरि पनि पराजित गर्छौँ। हामीभित्र प्रतिस्पर्धा छैन,
तर अहिले त पार्टीभित्रै तपाईँहरू त प्रतिस्पर्धा गरिरहनु भएको छ नि त, समस्या छ नि त।
छैन छैन, के पनि छैन।
आज केपी शर्मा ओलीलाई चुनौती दिनुभयो घनश्याम भूषालले, उपमहासचिवले असहमति पत्र दर्ता गर्नुभयो, राजनीति विधानप्रति प्रतिवेदनप्रति उहाँको असहमति छ।
कहाँ गर्नु हो? खोइ म पार्टीको केन्द्रीय कमिटीकोमा छु, मैले होइन, असहमति राख्न पाइन्छ पार्टीभित्र। असहमति राख्ने बित्तिकै अब पार्टीमा ठुलो विवाद छ, सकियो, समाप्त भयो, ध्वस्त भयो भन्ने परिभाषा गर्नु उचित हुँदैन।
होइन, 3 बुँदे प्रस्ताव तपाईँले पढ्नु भएन घनश्याम भूषालको?
के भन्नुभएको छ भने म त्यहीँ थिएँ, उहाँ होइन, मलाई थाहा छ त्यो
के भन्नुभएको छ तपाईँलाई थाहा छैन? उपमहासचिवको प्रस्ताव तपाईँले पढ्नु भएको छैन भने
उपमहासचिवको कुनै प्रस्ताव केन्द्रीय कमिटीमा पेस भएको छैन, कुनै पनि प्रस्ताव भएको छैन।
कुनै प्रस्ताव आएको छैन। उहाँले भन्नुभएको होइन के?
होइन, उहाँले आफ्नो विषय राख्नुभयो, कुरा राख्नुभयो, उहाँले के विषय होइन, उहाँले होइन, उहाँले पार्टीलाई बलियो बनाऊ, पार्टीलाई एकताबद्ध बनाऊ, सबै मिलेर जाउँ, हिजोका गल्ती कमजोरीहरू महसुस गरौँ, अब चाहिँ पार्टीलाई बलियो बनाउनुपर्छ, विगतका कुराहरू सम्झेर हुँदैन भन्ने मूल स्पिरिट बताउनु भएको छ।
उहाँले के राख्नुभयो भन्नुहोस् ल, तपाईँ पैठाउँ हुनुहुन्थ्यो नि त, ठ्याक्कै बताउनुहोस्। आज
अनि उहाँले अर्को कुरा अरू होइन, केपी शर्मा ओलीसँग उहाँको असहमति छ भन्नुभएको छैन।
उहाँले भन्नुभएको छ केपी शर्मा ओलीसँग मेरो असहमति छ, पार्टीको नीतिमा असहमति छ, राजनीतिक प्रतिवेदनमा असहमति छ, जनताको बहुदलीय जनवादलाई हेर्ने दृष्टिकोण र समाजवादमा मेरो असहमति छ, उहाँले भन्नुभएको छैन।
त असहमति भएपछि त समाजवादमा होइन, त्यो असहमति राख्न पाइन्छ नि त ऋषिजी, के बिग्रियो त भने असहमति राख्न पाइन्छ पार्टीभित्र।
त्यो कुरा तपाईँले आज अस्वीकार गर्नुहुन्छ कर्ण थापाजी।
पार्टीले एउटा निर्णय गर्छ, पार्टीले गरेको निर्णय चाहिँ सबैले बोक्नुपर्छ। असहमति राख्न त नेकपा एमाले यस्तो पार्टी हो, म तपाईँलाई के बताउँ भने जनताको बहुदलीय जनमत जो हामीले नेपालको कम्युनिस्ट आन्दोलनको नेपाली
त्यसमा पनि स्पष्टता देखिन नि त केपी शर्मा ओलीको प्रतिवेदनमा।
क्रान्तिको हामीले त्यसलाई विशिष्ट सिद्धान्तका रूपमा पनि विकसित गरेका छौँ। हामीले के भन्यौँ भने हाम्रा सन्दर्भमा पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर पनि हाम्रा आलोचनाहरू गर्नुहोस्, हामी स्वीकार गर्छौँ, सही आलोचना छन्, तपाईँहरूका टिका टिप्पणीलाई हामी सुन्छौँ भनेर अभ्यास गर्ने पार्टी नेकपा एमाले हो। मदन भण्डारीको कालमा नै हामीले त्यो कुरा सुरु गरेका छौँ।
तर केपी शर्मा ओली पार्टीभित्र विरोधीको स्वरै सुन्न चाहनुहुन्न,
भनेपछि 100% गलत कुरा हो,
असहमति नै सुन्न चाहनुहुन्न, आत्मसात गर्नुहुन्न, स्वीकार्नुहुन्न।
एकदमै गलत कुरा हो, गलत कुरा हो, त्यो गलत कुरा हो।
कर्णजी कसरी गलत हो?
पार्टीभित्र हाम्रो पार्टी यस्तो पार्टी हो जसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेका छ, सबै पार्टीका सदस्यहरूलाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, पार्टीका सदस्यहरूले नै हाम्रो सम्पूर्ण केन्द्रीय कमिटी निर्वाचित गर्छ, पदाधिकारीहरूलाई निर्वाचित गर्दै आएको छ। कुनै पार्टीले त्यो अभ्यास गरेका थिएनन्।
तर पार्टीको नीतिप्रति घनश्यामजीको किन असहमति आयो त?
अनि त असहमति रहन सक्छ नि त मान्छेको, उहाँको विश्लेषण, उहाँको बुझाइ त्यो फरक हुन सक्छ नि त। ती सबै कुराको निरूपण कसले गर्छ भन्दा अहिले त हामी विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशनले नीतिको निरूपण पनि यसले गर्छ र विधानमा के संशोधन गर्नुपर्ने हो, हाम्रो संगठनात्मक ढाँचा कस्तो हुने, हाम्रो त्यो जिम्मेवारीको विधि के बनाउने हामीले, अनि हाम्रा चाहिँ कमिटीहरू सञ्चालन कसरी हुन्छन्, त्यसको टुङ्गो हामी यसमा लगाउँछौँ। त्यसपछि तुरुन्तै महाधिवेशन हुँदैछ नि त, हाम्रो मङ्सिरमा महाधिवेशन हुँदैछ।
मक्सिरमा महाधिवेशन हुन्छ तपाईँको पार्टीको,
100% हामीले भनेकै बेलामा महाधिवेशन हुन्छ।
रोकिँदैन। त्यसो केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनको लागि तपाईँले हतारमा महाधिवेशन गर्दै हुनुहुन्छ मक्सिरमा।
होइन, हतारमा होइन, ढिलो गरिकन गर्दैछौँ। किन भन्दाखेरि नेकपा एमालेको महाधिवेशन यो पार्टी एकताको समय यदि गुज्रेको भए हामीले त अगाडि नै गर्नु पर्थ्यो नि त। 70 सालमा हामीले हाम्रो पार्टीको महाधिवेशन गरेका थियौँ, 5 वर्षभित्र कहिले पनि नेकपा एमालेको महाधिवेशन समयमै सम्पन्न हुने गरेको छ। यसपटक चाहिँ त्यसमा अलिकति ढिलाइ भयो।
के फागुनमा केपी शर्मा ओली 71 वर्ष लाग्नुहुन्छ, त्यसैले तपाईँले मौकामा चौका हान्नको लागि मङ्सिरमा महाधिवेशन गराएर केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाउनु रणनीति हुनुहुन्छ नि तपाईँहरू।
त हामीले गलत व्याख्या हो, त्यो गलत व्याख्या हो।
सबैलाई थाहा छ नि त कुरा, कसरी गलत व्याख्या हुन्छ?
त्यो गलत व्याख्या कसरी हो भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, हाम्रो महाधिवेशन त 2 वर्ष अगाडि नै हामीले गरिसक्नु पर्थ्यो। यो बिचको पार्टी एकताको सन्दर्भमा कहाँ नगर्नु, हामी गर्ने मिति तोकेका थियौँ।
पहिला गर्नु भएन महाधिवेशन, गर्न चाहनु भएन।
हामीले नेकपा बन्दाखेरि पनि त्यो बेलामा यो गएको चैत्रको 25देखि 29 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने भनिसकेका थियौँ। त यही त पार्टीले गरेको निर्णय नमानेर त प्रचण्ड कमरेड जानुभयो, अनि माधव नेपालबाट चोइटेर जानुभयो। उहाँहरू पार्टीको जो
माधव नेपाल त चोइटेर जानु भएन, विद्रोह गरेर जानुभएको छ उहाँले त।
कहाँको विद्रोह, के को विद्रोह?
एमालेलाई देशभरि तपाईँले कमजोर बनाइदिनु भएको छ।
अब माधव नेपालले हामीलाई कमजोर बनाउने कमजोर नबनाउने भन्ने प्रकारको कुरा भनेको त्यसका लागि एउटा एउटा
हिजो तपाईँले सुन्नुभयो हेटौँडा माधव नेपालले के भन्नुभयो? एक सिट पनि आउँदैन, एमाले पत्ता साफ हुन्छ, देशभरि सिद्धिन्छ, समाप्त हुन्छ,
त्यो आज हाम्रो केन्द्रीय कमिटीमा अब यस्तो म तपाईँलाई त्यही कुरा भन्दै थिएँ।
धुलो चटाइदिन्छु भन्नुभएको छ उहाँले।
यो भनेको के हो भन्दाखेरि यस्तो किसिमको सपना हो कि यो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले आज भन्नुभएको मलाई स्मरण म तपाईँलाई गराउन चाहन्छु। माधव नेपालले देखेको सपना भनेको कस्तो खालको सपना अरे भन्दाखेरि यो कहिले कहिले सपना यस्तो देख्न मिल्छ कि मच्छरले सिंहलाई निलेको पनि त सपना देख्न मिल्छ नि, होइन? यो माधव नेपालको यो नेकपा एमालेको 0 सिट हुन्छ, अर्थात् यसलाई बत्ती टर्च खोल्ने टर्च बालेर खोज्नुपर्छ हो।
टर्च बालेर हेर्नुपर्छ देशभरि आगामी निर्वाचनमा एमाले भन्ने जन्तु कहाँ हुन्छ भनेर भन्नुभएको छ उहाँले।
अब त्यो माधव नेपालले
जन्तु
त माधव नेपालले त्यो कुरा बोलिरहेको बेलामा देशभरिका मान्छेहरू त हाँसे होला नि त, यस्तो हास्यास्पद कुरा पनि गर्ने। त्यसका लागि म तपाईँले आज तपाईँले मलाई रेकर्ड गरिरहनु भएको छ नि होइन, पछि सुनाउनुहोस् न त।
यो त लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ।
निर्वाचन प्रत्यक्ष प्रसारण भइरहेछ र माधव नेपाललाई तपाईँ सोध्नु होला, माधव नेपालमा राजनीतिक उत्तरदायित्व र जिम्मेवारीको बोध कतिको छ? निर्वाचन हुन्छ, नेकपा एमाले यदि टर्च बालेर खोज्नुपर्ने स्थिति भयो भनेपछि माधव नेपाललाई, त्यही त माधव नेपाललाई जीवनभरिको नेता मानौँला।
आगामी निर्वाचनमा टर्च बालेर खोज्नुपर्छ केपी शर्मा ओलीलाई, कर्ण थापालाई
यदि होइन भनेपछि ती मान्छे त मान्छे पनि नहिन्छन् भन्ने किसिमको कुरा मान्नमा तयार हुन्छ कि हुनुहुन्न? जे पाए त्यही बोलेर हिँड्ने माधव नेपालले। माधव नेपाललाई म बरु चुनौती दिन चाहन्छु, एउटा सिट जित्नुहोस् उहाँले, एउटा सिट।
एउटा सिट उहाँले भन्नुभएको छ म लार्जेस्ट पोलिटिकल पार्टी हुन्छु आगामी निर्वाचनपछि, फेरि प्रधानमन्त्री बन्छु।
म तपाईँलाई भन्न चाहन्छु, माधव नेपालको पार्टीले एउटा सिट जित्यो भने म आत्मा आलोचना गर्छु त्यसपछि कि मैले गर्छु, मैले गलत कुरा बुझेछु, मैले ठिक कुरा बुझेनछु भनेर मैले राजनीति बुझेको रहेनछु, मैले नेपाल बुझेको रहेनछु, नेपालको जनमत बुझेको रहेनछु भनेर म चाहिँ शिर निहुराएर तपाईँको कार्यक्रममा आएर म आत्मआलोचना गर्नेछु।
आत्मआलोचना, एउटा सिट जित्यो भने कर्ण थापाजी
एक सिट जित्यो भने, एक सिट प्रत्यक्षमा एक सिट, एक सिट, एक सिट माधव नेपालले जित्यो भने,
एक सिट जित्यो भने प्रत्यक्ष रूपमा आगामी निर्वाचनमा प्रत्यक्षमा माधव नेपालको एकजनाले एक सिट जित्यो भने
एक सिट जित्यो भनेपछि म तपाईँको कार्यक्रममा मलाई बोलाउनु होला, म शिर निहुराएर म चाहिँ एकदम भित्रबाट महसुस गरेर मैले नेपालको राजनीति बुझेको रहेनछु, म गलत मान्छे रहेछु, मैले ठिक कुरा बुझेको रहेनछु, नेपाली जनता जानेको रहेनछु, नेपालको भूगोल बुझेको रहेनछु, म माफी माग्न चाहन्छु भन्नुपर्छु।
उहाँसँग शक्ति छैन माधव नेपालसँग। अहिले सरकारमा हुनुहुन्छ, तपाईँलाई थाहा छ?
उहाँको शक्ति भनेको के हो भने,
दुईवटा प्रदेशमा उहाँको सरकार बन्दैछ, बागमती र एक नम्बर प्रदेशमा, तपाईँहरू के गर्नुहुन्छ?
उहाँको शक्ति भनेको के हो भन्नुहुन्छ भने नेकपा एमालेलाई कमजोर तुल्याउने उद्देश्यले मात्रै विपक्षीसँग काङ्ग्रेससँग मिलेर काङ्ग्रेसको प्यादा बनेर उहाँ गइरहनु भएको छ। त्यो कुरा चल्नेवाला छैन, जनताले त्यो कुरा स्वीकार गर्दैनन्।
तर कङ्ग्रेससँग उहाँको गठबन्धन हुँदैछ आगामी निर्वाचनमा, तपाईँ के गर्नुहुन्छ?
गर्नुहोस्। म के भन्न चाहन्छु भने अहिले नेपालको राजनीतिक परिस्थिति कस्तो बन्यो भने अब नेकपा एमालेसँग एक्लै कुनै पार्टीले, एक्लै कुनै प्रतिक्रियावादी पार्टीले लड्न सक्दैन।
एक्लै कुनै पार्टीले लड्न सक्दैन, त्यो किसिमको दम्ब छ है तपाईँहरूसँग।
ध्रुवीकरणको स्थिति नेपालको राजनीतिको नेपाल दम्ब होइन, यथार्थता होइन, हराउन् भन्दैछु त म।
तपाईँलाई जनताले हराइदियो भने के गर्नुहुन्छ? आगामी निर्वाचनमा तपाईँलाई चौथो पार्टी बनाइदियो भने के गर्नुहुन्छ तपाईँहरू?
एक्लै एक्लै त लड्ने कोसिस नगर्नु होइन, एक्लै एक्लै त लड्ने कोसिस नगर्नु होइन। उहाँहरूलाई आँट पनि छैन, नेपाली काङ्ग्रेससँग पनि त्यो आँट देखिँदैन अहिले। उहाँहरूले जो गठबन्धन हामी निर्वाचनसम्म गर्छु भन्नुभएको छ नि, स्वागत छ मेरो, सम्मान छ त्यसप्रति, गठबन्धन गर्नुहोस्, त्यो गठबन्धनलाई पराजित गर्छौँ हामी।
त्यसो भए आगामी निर्वाचनमा तपाईँहरू कति सिट जित्नुहुन्छ?
नेकपा
एक सिट कि दुई सिट कि तीन सिट? माधव कुमार नेपालको भनाइअनुसार
न्यूनतम बहुमत, न्यूनतम बहुमत, त्यही त न्यूनतम बहुमत, यो पनि यो होइन, यो न्यूनतम बहुमत भने कि न्यूनतम बहुमत भनेको चाहिँ हामीलाई चाहिने अनि न्यूनतम बहुमत के अहिलेको संसदको बहुमत,
बहुमत तपाईँहरूलाई जनताले बहुमत दिन्छन्। गठबन्धन गर्दा त बहुमत ल्याउन सक्नु भने एमालेको पूर्ण रूपमा बहुमत आएन। त्यो भनेको कति सिट? 10 सिट कि 20 सिट न्यूनतम बहुमत भनेको?
अहिलेको संसदको बहुमत एमाले आगामी निर्वाचनमा त्यो सपना देखे तपाईँले, दिउँसै सपना।
बहुमत एमाले। यसमा पनि तपाईँलाई म सपना होइन यो, नाइँ यसमा पनि म तपाईँलाई भन्छु, तपाईँले फेरि मलाई बोलाउनुहुन्छ नि त, निर्वाचन सकेपछि बोलाउनु न, अनि त्यसपछि भनौँला म।
भीम रावलहरूले तपाईँहरूलाई छोडेर जाँदै हुनुहुन्छ माधव नेपालको पार्टीमा, के गर्नुहुन्छ?
कसले भन्यो फेरि यो हाम्रो पार्टीको उपाध्यक्ष भीम रावलप्रति नेपालको मिडियाले उहाँलाई एकदम उचालेको उचालै गर्न सकिन्छ भन्ने लागेको छ क्या हो? त्यति हल्का रूपमा नलिनु न। 50 वर्षको इतिहास
होइन, 10 जना स्थायी समिति सदस्य छन्, तपाईँलाई थाहा छ, माधव नेपाललाई छोडेर आउने उहाँहरूले भन्नुभएको छ अब हामी एमालेमा बस्न सक्ने अवस्था सिर्जना भएन।
उहाँ त्यो कसैले पनि भन्नुभएको छैन, त्यो कसैले पनि भन्नुभएको छैन, एकजना मान्छेले भन्नुभएको छैन।
कसैले पनि भन्नुभएको छैन, स्थायी समितिले बोल्नु भएन, केन्द्रीय समिति कसैले बोल्नु भएन,
आफ्ना विषय राख्नुहुन्छ, यही पार्टीलाई बलियो बनाउने र यो पार्टीलाई मजबुत बनाउनका निम्ति आफ्ना अनुभव, आफ्नो योग्यता, आफ्नो ऊर्जा उहाँहरूले लगाउनुहुन्छ। पार्टी नेकपा एमाले अब फेरि विभाजित हुने, कोही मान्छे पार्टी छोड्ने यो अहिले सम्भव छैन।
कसैले पनि पार्टी छोड्दैनन्।
होइन, व्यक्तिका रूपमा कोही मान्छेले छोड्न सक्ला, व्यक्ति छैन उहाँको व्यक्तिसँग के उहाँको छुट्टै मतभिन्नता हुनु र उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, अरू केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ।
होइन, विमति हुन सक्छ नि केपी शर्मा ओलीसँग, भीम रावलको त देखियो नि त। अब
उहाँले सबभन्दा पहिले संसदमै भन्नुभयो होइन, पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई हामी जसरी पनि बलियो बनाउने, काँध थाप्न, यी काँध थाप्न तयार छु भनेर भीम रावलले बोल्नुभएको संसदमा सुन्नुभएको छैन?
अहिले त युटर्न हुनुभयो भीम रावल,
सुन्नु भएको छैन, छैन।
भन्दा केपी शर्मा ओली विरोधी नेताको रूपमा परिचित हुनुहुन्छ।
होइन, व्यक्ति विरोधी नेताका रूपमा कसैको छवि बन्नु त्यो गलत कुरा हो, त्यो बन्नु हुँदैन।
विगतमा तपाईँलाई थाहा थिएन? होइन, तपाईँहरू चाहिँ लेखराज भट्टसँग तपाईँ मिलेर निमिट्यान पार्न खोज्नु भएको थियो नि त, भीम रावललाई सिद्ध्याउन पत्ता साफ गर्न लाग्नु भएको थियो।
छैन छैन, किन निमेटान पार्नु? उहाँको र हाम्रा बिचमा लामो समयदेखि सहयोगको सम्बन्ध पनि छ, अन्तर्विरोधको सम्बन्ध पनि छ, केही विषयमा असहमतिहरू पनि छन्, सहमति पनि हुन्छन्। हामी मिलेर पनि अगाडि बढेका छौँ, हामी मिलेर अगाडि बढ्छौँ, बढ्नै पर्छ, बढ्नै पर्छ नि, अर्को के उपाय छ भने किन नमिल्ने?
अब मिलेर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी त माधव नेपाल पो शेरबहादुर देउवालाई समर्थन गरेर अनि त्यहाँबाट केही अलिकति प्राप्त भएका पद भए पनि मलाई पुग्छ भनेर उहाँलाई अध्यक्ष बन्नु थियो, अध्यक्ष पनि बन्नुभयो, होइन, पार्टी विभाजित गर्नुभयो, केही मान्छेलाई मन्त्रीमा पठाउनुहुन्छ। उहाँको जे त्यो सङ्कीर्ण चाहना थियो, उहाँको चाहिँ लोभी पापी जो मन थियो, त्यो उहाँको मनसाय पुरा भइसक्यो। त अरूले त यो गतिविधि गर्न माधव नेपाल लाग्ने रहेछन् भन्ने थाहा पाइसक्यो त छोड्नुभयो नि त उहाँहरूले। म त नेकपा एमालेमा हाम्रो योगदान छ, हाम्रो भविष्य यही छ भन्ने यहाँ बस्नु भएको छ नि त।
त्यसो यो सरकार कति समय जाला? शेरबहादुर देउवाको नेतृत्व सरकार ठ्याक्कै घोषणा गरौँ।
यो सरकार त मलाई त्यो जति अवधि बाँकी छ त्यति जाओस् भन्नेमा छौँ हामी। हामी यसको हिसाब किताबै गरेका छैन।
त्यसो यो सरकार ढाल्न तपाईँ लाग्नु भएको छैन, यो सरकार पुरा अवधि काम गर्छ।
यो कुनै सरकार छ भन्ने मान्छेलाई लागेको छ र यो गरोस् भन्नेमा छु भने म। हाम्रो पार्टीले के भन्छ भने यो सरकार ढलोस्, हामी षड्यन्त्र गरौँ, दाउपेचमा लागौँ, कसलाई के के गर्न हामी केहीमा छैनौँ छैनौँ छैनौँ।
केपी शर्माले दाउ पेच्न लाग्नु भएको छ यो सरकार ढाल्नको लागि?
यो सरकार ढाल्नै पर्दैन। के यो सरकार छ र यसलाई ढाल्नु पर्ने? यसले के काम गर्छ र?
यो सरकार होइन,
यो के सरकार यो? यो अहिलेसम्म तपाईँको कति कति दिन भयो भन्नु त, यो 76 दिनसम्म मन्त्री परिषद नबनाउनेले केही गर्छ त?
76 दिन भयो।
यसप्रति कसैको आशा देख्नु भएको छ? यो त अदालतले बनाएको सरकार हो न, अदालतले बनाएको, अदालत
तपाईँहरू संसदलाई बन्धक बनाउने नेता हो नि त, संसद चल्न नदिने हो नि त एमालेको काम भनेको, वितण्डा मचाउने।
होइन। किन वितण्डा मचाउनु नेकपा एमाले? नेकपा एमाले हेपिने पार्टी होइन। नेकपा एमाले कसैले अनादर गरेर यो चुप्प लागेर बस्दैन, सङ्घर्षबाट स्थापित भएर आएको हो यो। यो अदालतको आदेशबाट, अदालतले
ठ्याक्कै भन्नु जाँदा जाँदै संसद चल्न दिन्छ, सुचारू हुन दिन्छ?
संसद त चलाउनका निम्ति सभामुखले सभामुख जस्तो भएर काम गर्नुपर्छ, निष्पक्ष भएर काम गर्नुपर्छ।
के गर्दाखेरि तपाईँले संसद चल्न दिनुहुन्छ?
उहाँले
ठ्याक्कै बुदागत रूपमा 1 2 3।
हामीले त पहिले नै प्रश्न उठाएका छौँ नि त, के अरे सभामुखले कारबाही गर्नुपर्ने मान्छेलाई कारबाही गर्ने सूचना उहाँले टाँस्नु भएन, पार्टी विभाजन गर्नका निम्ति मतियारको काम गर्नुभयो उहाँले, त्यो अपराधपूर्ण काममा सामेल हुनुभयो। अनि त्यस्तो मान्छे सभामुख भएर यो संसद चल्छ? उहाँले त्यसलाई स्वीकार गर्नु पऱ्यो नि, उहाँले गर्नुपर्ने आफ्नो काम गर्नु पऱ्यो।
त्यो 14 जनालाई कारवाही नगरेर संसद चल्दैन।
चल्दैन, त्यो त चल्नै चल्दैन नि। अब एमालेलाई चाहिँ अनादर गरेर यसलाई पेलेर लिएर जान्छौँ हामी गर्छौँ भने के केसम्म उहाँले गर्न सक्नुहुन्छ, गरे हुन्छ।
त्यसो फेरि इलेक्सनमा गयो मुलुक।
इलेक्सनमा जाने नजाने कुरा भनेको चाहिँ यो सरकार चलाउनेहरूलाई सोध्नु होला। हामीले त पहिल्यै के भनेका छौँ भने यो संसद अहिले जे छ यो बाँडीचुडी खाने र मिलिजुली बस्नका निम्ति यो जब बहुमतको सरकार हटाउने खालको काम भइसकेपछि यस्तै दृश्यहरू आउनेछन् भन्न त हामी नयाँ जनादेशमा गएका थियौँ।
त्यसमा ठ्याक्कै भन्नुहोस् है, केपी शर्मा ओली र भीम रावलको बिचमा प्रतिस्पर्धा भयो आगामी महाधिवेशनमा, ईश्वर पोखरेल र केपी शर्मा ओलीको बिचमा भने तपाईँ कता लाग्नुहुन्छ?
केपी ओलीको पक्षमा लाग्छु नि म।
केपी शर्मा ओली अध्यक्ष बन्नुहुन्छ फेरि?
केपी शर्मा ओली अबको अध्यक्ष अहिले पनि तपाईँलाई यो महाधिवेशनले निर्णय गर्ने हो।
अहिलेको स्थिति के हो त भन्दाखेरि केपी शर्मा ओली निर्विकल्प नेता हो। कसैले प्रतिस्पर्धा गर्छु भन्ने कुरा सोच्नु भएको पनि सहज त मलाई लाग्दैन।
होइन, बुढा पुस्तालाई कतिसम्म तपाईँहरू कहिलेसम्म कहाँ थापेर हिँड्ने भने
कहिलेसम्म भने कि उहाँ जम्मा जम्मी उहाँ नौ राष्ट्रिय महाधिवेशनमा के अरे अध्यक्ष बन्नुभयो। यसबिचमा फेरि उहाँले सफल आउँदा हुन्छ नि त, आउनका लागि त हामी बाटो खोल्दैछौँ त।
नयाँ पुस्ता आउनु पर्यो। अब यङ एनर्जेटिक डाइनामिक,
अहिले पनि कोही मान्छे प्रतिस्पर्धा गर्न केपी शर्मा ओलीसँग आउन चाहनुहुन्छ भने त आउँदा भइगयो नि त। हामीले त त्यसका लागि त छुट छ नि त।
त्यसो केपी शर्मा ओली नै अध्यक्ष बन्नुहुन्छ आगामी महाधिवेशनमा।
अनि यो मेरो विचारमा, मेरो दृष्टिकोणमा यो हो। अब त गर्ने फैसला भनेको त महाधिवेशनको, महाधिवेशनका प्रतिनिधिले कसलाई गर्छन् त्यही अध्यक्ष हुन्छ नि।
Thank you so much Karna Thapaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
हस् त।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।